साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी डर माथि कसरी विजय हुने भन्ने विषयमा बाइबलबाट केही कुरा हेर्नेछौँ। डर चाहिँ शैतानको सबैभन्दा ठूलो हतियार हो। डर प्रयोग गरेर नै शैतानले विश्वासीहरूलाई अगाडि बढ्नबाट रोक्न चाहन्छ। डर हाम्रो जीवनमा आयो भने त्यसले हाम्रो जीवनलाई कुल्चो बनाइदिन्छ र हामीले केही कुरा पनि गर्न सक्दैनौँ। डर चाहिँ नकारात्मक भावना हो। डर देखाएर नै शैतानले हामीलाई अगाडि बढ्नबाट रोक्न चाहन्छ। अहिले थुप्रै विश्वासीहरू डरको कारणले गर्दा अगाडि बढ्न सकिरहेका छन्। उनीहरू सेवाकाईमा अगाडि बढ्न चाहन्छन्, तर डरको कारणले गर्दा सेवाकाई गर्नबाट चुकिरहेका छन्। यसकारण डरले हामीलाई अगाडि बढ्नबाट रोक्दछ। डर चाहिँ शैतानको सबैभन्दा ठूलो हतियार हो। यसमाथि कसरी विजय हुने भन्ने कुरा हामीले सिक्नु जरुरी छ। डर विभिन्न प्रकारका हुन्छन्। कति मानिसलाई अँध्यारोको डर लाग्छ त कतिलाई उज्यालोको डर लाग्छ, कतिलाई उचाइको डर लाग्छ त कतिलाई मृत्युको डर लाग्छ, त्यस्तै कतिलाई यात्राको डर लाग्छ, त्यस्तै कतिलाई चट्याङ पर्दा पनि डर लागेको हामी भेटाउँदछौँ। यसकारण डर विभिन्न प्रकारका हुन्छन्। यो डर माथि कसरी विजय हुने भन्ने कुरा हामीले सिक्नु जरुरी छ। जबसम्म हामीले डर माथि विजय प्राप्त गर्दैनौँ तबसम्म हामी आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। डरबाट हामीले शैतानबाट पाउँछौँ भने यदि हामी विश्वासद्वारा जिउन सिक्यौँ भने डर माथि विजय प्राप्त गरेर हामीले परमेश्वरबाट आशिष पाउनेछौँ। यसकारण डरलाई आफ्नो जीवनमा राज्य गर्न नदिनुहोस्। यसको विरुद्धमा तपाईँ खडा हुन सिक्नु जरुरी छ। किनभने दोस्रो तिमोथी 1:7 लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर। यसकारण परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको होइन। डर परमेश्वरबाट आउँदैन। डर चाहिँ शैतानको सबैभन्दा ठूलो हतियार हो। जसरी एउटा कुकुर मानिसहरू भएतिर भुक्दै आयो भने मानिस भाग्यो भने त्यो मानिसलाई उसले टोक्ने सम्भावना हुन्छ। शैतान पनि त्यस्तै हो। यदि तपाईँको जीवनमा शैतानले डर ल्याउँछ र तपाईँ त्यो डरदेखि भाग्नुहुन्छ भने शैतानले तपाईँमा अझै बढी डर हाल्दछ। तर तपाईँ त्यसको विरुद्धमा उत्रिनु भयो भने त्यो चाहिँ भाग्नेछ। यसकारण बाइबलले भन्छ, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ भनेर याकुब 4:7। यसकारण डरको विरुद्धमा तपाईँ हामी खडा हुन जरुरी छ। यदि हामी डरको विरुद्धमा साहसी भएर खडा भएन भने शैतानले हामीलाई झन बढी ताडना दिन्छ, झन बढी टर्चर दिने सम्भावना हुन्छ। यसकारण डरको विरुद्धमा उत्रिनुहोस्, खडा हुनुहोस्, उठ्नुहोस्, ताकि तपाईँलाई शैतानले टर्चर दिन नपाओस्। यशैया 41:10 भन्छ, यसैले नडरा, किनकि म तँसँग छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर। यसकारण परमेश्वरले भन्नुहुन्छ, नडरा, म तँसँग छु। परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँ चाहिँ युगको अन्तसम्म हाम्रो साथमा हुनुहुन्छ। हेर, म युगको अन्तसम्म तिमीहरूको साथमा छु भनेर येशूले पनि भन्नुभएको छ। यसकारण परमेश्वर हामीसँग हुनुहुन्छ। यसकारण हामी डराउनु पर्ने आवश्यकता छैन। तपाईँलाई एक्लोपनदेखि डर लाग्छ भने तपाईँले यो पदलाई विश्वास गर्नुपर्छ। यस पदमा स्थिर भएर तपाईँ उभिनुपर्छ। परमेश्वर मसँग हुनुहुन्छ, म डराउने छैन भनेर तपाईँ त्यसको विरुद्धमा खडा हुनु जरुरी छ। किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। युगको अन्तसम्म तपाईँको साथमा हुनुहुन्छ। यसकारण तपाईँ डराउनु आवश्यक छैन। हो, मानिसहरूले हामीलाई छोड्छन्, जान्छन्, तर परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। उहाँ हाम्रो साथमा हुनुहुन्छ। दाउदले भन्छ, मृत्युको अन्धकारमा घाँटी भएर जानु पर्छ, म कुनै खतरादेखि डराउँदैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर। यसकारण दाउदको जीवनमा पनि त्यो डरका कुराहरू आएका थिए। त्यसपछि दाउदले निर्णय गर्छन्, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर। यसकारण परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ, जसरी दाउदको साथमा हुनुहुन्थ्यो। यसकारण तपाईँ हामी डराउनु आवश्यकता छैन। यसकारण डरलाई आफ्नो जीवनमा राज्य गर्न नदिनुहोस्। यसको विरुद्धमा तपाईँ उत्रिनुहोस्, त्यसलाई विरोध गर्नुहोस्, त्यसपछि त्यो भाग्नेछ। 10:28 लेखिएको छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरक नाश गर्न सक्नेसँग डरा भनेर। अवस्थामा हाम्रो जीवनमा मानिसको डर पनि आउँछ। हामी अरूलाई येशूको बारेमा गवाई दिन डराउँछौँ, म क्रिस्चियन हो भन्न पनि हामी डराइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामी त्यो डरलाई हाम्रो जीवनबाट लखेट्नु पर्दछ। हो, मानिसहरूले हामीलाई दुःख दिन्छन्, सताउँछन्, हुने नहुने कुराहरू भन्छन्, तर पनि हामी मानिसहरूदेखि डराएर एउटा कुनामा चाहिँ बस्नु हुँदैन। त्यो डरको विरुद्धमा हामी खडा हुनु जरुरी छ। किनभने तिनीहरूले हामीलाई के गर्न सक्छ? बडीमा तिनीहरूले हाम्रो शरीरलाई मार्ने हुन्, हाम्रो आत्मालाई अरू परमेश्वरले बाहेक अरू कसैले नाश गर्न सक्दैन। यसकारण हाम्रो आत्मा परमेश्वरको हातमा सुरक्षित छ, जसको कारणले गर्दा हामी मानिसहरूदेखि पनि डराउनु आवश्यक छैन। यसकारण गवाई दिन नडराउनुहोस्। आफ्नो जीवन परिवर्तनको गवाई तपाईँले साहससँग बताउन सक्नुहुन्छ। यसले मानिसको जीवनमा परिवर्तन ल्याउनेछ। यसकारण मानिसको डर हाम्रो जीवनमा आउँछ, तर त्यसको विरुद्धमा पनि हामी खडा हुनु जरुरी छ। शैतानले हामीलाई डर देखाएर हामीले गर्ने सेवाकाईबाट हामीलाई वञ्चित बनाउन चाहन्छ, पछाडि धकेल्न चाहन्छ। यसकारण त्यो डरको विरुद्धमा हामी खडा हुनु जरुरी छ। म डराउँदिनँ, चाहे जस्तोसुकै परिस्थिति आओस्, म निरन्तर अगाडि बढ्न चाहन्छु भन्ने एक प्रकारको हिम्मत, साहस र निर्णय चाहिँ हामीले गर्नुपर्छ, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यसो भए यो डरमाथि कसरी विजय प्राप्त गर्ने भन्ने कुराहरू हेरौँ। पहिलो चाहिँ तपाईँले यी तीनवटा पदहरू स्वीकार गर्नुहोस्। परमेश्वरले मलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ, यसैले म डराउँदिनँ भनेर यो वचनलाई जोड जोडले घोषणा गर्नुपर्छ। यशैया 41:10 पनि तपाईँले घोषणा गर्न सक्नुहुन्छ। म डराउँदिनँ, येशू मसँग हुनुहुन्छ, म निरुत्साहित हुँदैन, उहाँ नै मेरा परमेश्वर हुनुहुन्छ, उहाँले मलाई बलियो बनाउनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ, उहाँले आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नुहुन्छ भनेर। यसकारण यी दुईटा पदहरू तपाईँले जोड जोडसँग घोषणा गर्नुपर्छ। त्यसपछि तपाईँ डरमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। चाहिँ डरको सामना गर्नुहोस्। जति बढी तपाईँ डरदेखि भाग्नुहुन्छ त्यति नै डरले तपाईँलाई सताउँछ। यसकारण डरमाथि विजय हुने अर्को महत्त्वपूर्ण तरिका चाहिँ डरलाई सामना गर्नु। हामी डरदेखि भाग्यो भने डरले हामीलाई अझै डराउँछ, तर उभिएर दृढतासहित त्यसलाई सामना गर्यो भने डर चाहिँ हाम्रो जीवनबाट भागेर जान्छ। यसकारण डरको सामना गर्नुपर्छ। बिस्तारै बिस्तारै परमेश्वरले हामीलाई त्यो कुराहरूमाथि विजय दिनुहुन्छ। एकैचोटि नजाला, तर सामना गरिरह्यो भने परमेश्वर हामीलाई बिस्तारै ती सबै डरबाट विजय दिनुहुन्छ। परमेश्वरमा भरोसा राखेर जिउने। परमेश्वरमा भरोसा राखेर जियो भने हामीलाई डरले तर्साउने छैन। हो, हामी आफैमाथि भरोसा राख्यौँ भने डरले हामीलाई तर्साउन सक्ने सम्भावना हुन्छ, तर यदि हामी परमेश्वरमाथि भरोसा राखेर जियोको खण्डमा हामीले डरमाथि विजय प्राप्त गर्न सक्छौँ। यसकारण यी तीन कुराहरू गर्नुभयो भने तपाईँ डरमाथि विजय हुन सक्नुहुन्छ। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।